नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त न्युज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको स्पेसियल 15 मिनेट्समा स्वागत छ। म वीरेन्द्र जैरू। गरिब जनताका छोराछोरीलाई मृत्यु कुण्डमा होम्ने अनि आफूले राजनीतिक फाइदा लिएर मन्त्री प्रधानमन्त्री बन्ने राजनीतिक धन्दा नेपालमा लामो समयदेखि चलेको थियो। यसको सबैभन्दा ज्वलन्त र तपाई हाम्रो पुस्ताले समेत थाहा पाएको माओवादीको कथित विद्रोह थियो, जसमा 17,000 मानिसलाई मारेर प्रचण्ड र उनको टिमले आर्थिक राजनीतिक फाइदा लियो। टिकापुर नरसंहार मचाएर रेशम चौधरीको नागरिक उन्मुक्तिले पनि केही लाभ लियो। गौर नरसंहार जस्ता हत्याकाण्डबाट उपेन्द्र यादवको पार्टीले फाइदा लियो। तर बिना रक्तपात पनि राजनीतिक विजय प्राप्त गर्न सकिन्छ भन्ने एउटा शान्तिप्रिय उदाहरण यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ। जेनजी आन्दोलनमा बगेको रगतलाई रासोपासँग जोड्नेहरू पनि छन्। त्यो आन्दोलनको लाभ लिन सबैले प्रयास गरेकै हुन्। रासोपाका नेता कार्यकर्ता पनि आन्दोलनमा थिए। बिर्सिन नहुने कुरा के हो भने आन्दोलनमा अरू पार्टीका मान्छे पनि थिए। आन्दोलन रासोपाले सुरु गरेको वा यो पार्टी जेनजी आन्दोलनको आयोजक थिएन। यसकारण भन्नै पर्ने हुन्छ, जनताका छोराछोरीको हत्या नगरी पनि राजनीतिक विजय हासिल गर्न सकिने रहेछ। यस्तै जित निकाल्न, मन्त्री प्रधानमन्त्री हुन वा शासक बन्न नेपालमा कस्ता कस्ता नरसंहार भए एकपटक सम्झौँ त। जनता मारेर आफ्नो राजनीतिक स्वार्थ पुरा गर्दै आएकाहरू यसपटक बढारिए। बिना रक्तपात राजनीतिक यात्रा सुरु गरेको रासोपाले पाएको अभूतपूर्व जनमतले भन्छ कि राजनीतिमा सफल हुन अर्काका छोराछोरी मारिरहनु पर्दैन। खासमा जनताका छोराछोरी मार्नेहरू विरुद्धको मत नै अहिले रासोपाले पाएको मत हो। यसबाट जनताका छोराछोरी मार्नेहरूलाई नेपालमा स्वीकार गरिँदैन भन्ने पनि पुष्टि हुन्छ। चुनाव जित्ने क्षेत्र खोज्दै खोज्दै रुकुम पूर्व पुगेका माओवादी नेता प्रचण्डले चाहिँ चुनाव जित्दैछन्। यसलाई नेपाली समाजको दुर्भाग्य, नेपाली जनतामा व्याप्त अज्ञानताको रूपमा हामीले बुझ्नुपर्छ र प्रचण्डलाई जिताउने जनताको सरलतालाई माफी गरिदिनुपर्छ। रासोपाप्रति जनताको जुन लहर देखियो, यसबाट यो पार्टीका नेताहरूले मात्तिने पात्तिने भूल चाहिँ नगरून्, किनभने यसपटकको मत रासोपाले विगतमा गरेका देश हितका लागि गरेका कुनै भयङ्कर चमत्कारिक कामका कारण पाएको होइन। यो मत विशुद्ध रूपमा काङ्ग्रेस, एमाले, माओवादीहरूले 35 वर्षसम्म देशमा चलाएको गुण्डाराजको विरुद्धमा आएको मत हो। जनताले भोटको माध्यमबाट पुराना दलहरू विरुद्ध गरेको विद्रोह हो। चुनाव जितेर संसदमा जाने, सरकारमा मन्त्री प्रधानमन्त्री बन्ने, त्यसपछि आफ्नो रावण राज चलाउने, देश र जनताको मतलब नगरी सेटिङमा चिया बगान नै बेचेर खाने, राजदूत समानुपातिक पद, सरकारी संस्थाका कार्यकारी पदहरू बेचेर युरोप अमेरिकाबाट पेट्रोलियम पम्प किन्ने राजनीतिक धन्दावालहरू विरुद्ध जनताले यसपटक बदला लिए। बितेको 35 वर्षमा यी बैमानहरूले आफ्नो स्वार्थ पुरा मात्रै गर्न 30वटा त सरकार बनाए। 9-9 महिनामा सरकार बदल्नु पर्ने कुनै राजनीतिक कारण हुँदैन थियो, देश र जनताको माग हुँदैन थियो। तर यिनीहरूले आफ्नो र आफ्नो परिवारको मोज मस्तीका लागि सरकार बदल्थे अनि सरकारमा गएर बेच्न मिल्ने जति देशका सम्पत्ति बिक्री गर्थे। यदि यस्तो हुँदैन थियो भने प्रचण्ड जस्ता सर्वहारा वर्गको नेताको हातमा 64 लाखको रोलेक्स घडी कसरी पुग्थ्यो? 54 सालमा सुकुम्बासी रहेका विष्णु पौडेलले आलिसान महल कसरी बनाउन सक्थे? जनताको मुक्तिका लागि भन्दै 17,000 सिद्ध्याउने माओवादी नेताहरू अहिले राजाहरूको लेभलमा कसरी पुग्थे? एमाले, काङ्ग्रेस, माओवादी जति पनि छन् यिनीहरू सबका सबले गरेको एउटै काम थियो, त्यो हो राजनीतिका नाममा धन्दा। यति हुँदाहुँदै पनि जनताले सहेकै थिए, आफ्नो कर्मलाई दोष दिएर बसेकै थिए। जब भदौ 23 गते यिनीहरूको रावण राज उत्कर्षमा पुग्यो, त्यसपछि जनताको मौनता र धैर्यताको बाँध भत्कियो। केपी ओली, शेरबहादुर देउबा र प्रचण्डहरूको अराजक शासन ढाल्नुपर्ने निष्कर्षमा जनता पुगे। बल र फुर्ती भएकाहरूले 24 गते नै 23 गतेको बदला लिन खोजे। बाँकी जनताले हिजो भएको मतदानमा पुराना शासकहरूलाई ठेगान लगाए। काङ्ग्रेस, एमाले र माओवादीहरूको घोर पराजयमा कसैलाई दोष दिनुपर्नेछ भने यिनीहरूलाई नै दिनुपर्ने हुन्छ, किनभने जनतालाई रासोपातिर धकेल्ने काम यिनीहरूले नै गरेका हुन्। रासोपा स्वयंमा चाहिँ त्यति ठुलो आकर्षणको गुण देखा परेको थिएन। रासोपाको अहिलेसम्म विद्यार्थी सङ्गठन छैन, कर्मचारीमा सङ्गठन छैन, मजदुर, पत्रकार, शिक्षक कतै पनि सङ्गठन बनाएर यिनीहरूले पुरै संरचनालाई राजनीतिकरण गर्ने योजना बनाएका पनि छैनन्। तर काङ्ग्रेस, एमाले, माओवादीले ती दुष्टता सबै गर्दै आएका थिए। तर आज के भयो त?
यिनीहरूका झोले शिक्षक, पत्रकार, कर्मचारीले चुनाव जिताउन सके त? सबैतिर राजनीतिकरण गरेर पनि सधैँ चुनाव जित्न सकिँदैन रहेछ त। अनि यिनीहरूले त्यस्तो दुष्टता किन गरिरहे? हामीले भन्यौँ कि यो हदको राजनीतिकरण नगर, प्रोफेसनल क्षेत्रका मान्छेलाई दलको झोला नबोकाऊ। यसो भन्दा यिनका झोलेहरू हामीमाथि नै झम्टिन आइपुग्थे। दलबाट न्यायाधीश नियुक्त हुन्थे, दलको सदस्यता बोकेका मान्छेले पेसागत सङ्गठनको नेतृत्व गर्थे, खरिदारले सचिव हप्काउँथ्यो, म्यानपावरको दलाललाई राजदूत बनाउँथे, झोलाभरि पैसा बोकेर जानेहरूलाई राजनीतिक नियुक्ति दिएर पठाइन्थ्यो। तपाईँ हामी र यो देशका बहुसङ्ख्यक जनताले हजार पटक भन्यौँ कि तिमीहरूको अराजकता बढी भयो, गर्नुपर्ने काम छाडेर राजनीति र लोकतन्त्रको आडमा यो दुष्कर्म नगर। तर यिनीहरू सिद्धिन तयार भए, सुध्रिन तयार भएनन्। फलस्वरूप आज यिनीहरूको बैमानी, अराजकता र धन्दाको अन्तिम संस्कार हुँदैछ। जनताले एकहोरिएर चुपचाप घन्टीमा छाप लगाउँदा काङ्ग्रेस, एमाले, माओवादीमा बाढी, पहिरो, भूकम्प सबै गएको छ। जेनजी आन्दोलन हुँदा विद्यार्थी र किशोरहरूको ज्यान लिने तत्कालीन केपी ओली सरकारप्रति जनताको आक्रोश नसोचेको माथिल्लो तहमा थियो। यही भएर यसपटक धेरैको ध्यान केपी ओलीलाई पत्ता साफ गर्नुपर्छ भन्ने पनि थियो। केपी शर्मा ओलीले विगतमा के गरेका थिए, कुन कुन निर्णय सही गरेका थिए भन्ने विषयमा हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। तर यिनले पाएको स्वर्णिम अवसरहरूलाई आफ्नो व्यक्तिगत रहस, ऐश र फुर्तीमा दुरुपयोग गरे। यस्तो नगर्न दिएको सुझावलाई समेत निरन्तर लत्याइरहे। यिनीहरू अरूमाथि सानाभन्दा सानो खोट देखाउँथे, आफ्नो कमजोरी कहिले पनि स्वीकार गर्दैनथे। राजावादी भन्ने बित्तिकै यिनलाई मरेको नलीखुट्टो भन्न थाल्थे। राजावादीहरूमाथि गोली वर्षाए पनि सिद्ध्याए पनि हुन्छ भन्ने मान्यता नै थियो। काङ्ग्रेसको सहकार्यमा ओलीले त्यो काम गरे पनि राजावादी झैँ दुई तिहाईको सरकारले अरूमाथि पनि गोली हान्दा, जनताका छोराछोरीको ज्यान लिँदा पनि हामीलाई कसैले केही गर्न सक्दैन भन्ने अहङ्कार यिनमा चढेको थियो। तर दुई तिहाई हुँदाहुँदै पनि यिनीहरू हेलिकप्टर चढेर भाग्न विवश भए। तर अहिले हेर्नुहोस् त, अध्यक्ष ओली आफै चुनाव हार्दैछन्। ओलीका हरेक गलत निर्णय र कार्यशैलीमा दास सरह समर्थन गर्दै आएका विष्णु पौडेल, प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, महेश बस्नेत, सूर्य थापा, लेखराज भट्ट जति सबैले चुनाव हार्ने निश्चित जस्तो छ। जनताको मतबाट एकपटक निर्वाचित भइसकेपछि 5 वर्षसम्म जे गरे पनि त्यो ठिक हुन्छ भन्ने यिनीहरूको सोच र दम्भले एमाले खरानी भइरहेको छ। जहाँसम्म गगन थापा र नेपाली काङ्ग्रेसको कुरा छ, यसमा चुनावको एक महिना अघि सभापति भएका गगन थापामाथि धेरै ठुलो दोष थोपर्न चाहँदैनौँ, तर 35 वर्षदेखि काङ्ग्रेसले यो देशलाई जसरी बिरोल्यो त्यसको हिस्सेदार गगन थापा पनि हुन्। त्यो हिस्साबाट उनी उम्किन सक्दैनन्। मुखले लोकतान्त्रिक पार्टी भन्ने तर व्यवहारमा चाहिँ विदेशीको दलाली गर्ने, विदेशी एजेन्टहरूलाई सांसद, मन्त्री, सल्लाहकार बनाउने, राजनीतिक पददेखि चुनावको टिकटसम्म पनि बिक्री गरेर पैसा घरको अन्डरग्राउन्ड पानी ट्याङ्कीमा लुकाउने धन्दाको मतियार परोक्ष रूपमा गगन थापा पनि बने। भलै उनले त्यस्तो गरेका थिएनन् होला, तर काङ्ग्रेसको जिम्मेवार नेता भएका कारण त्यसको नैतिक जिम्मेवारी उनको भागमा पनि पर्छ। गगनले काङ्ग्रेसमा ठुलो सुधार ल्याएको भनेर काठमाडौँका हरेक बुद्धिजीवी, स्वतन्त्र नागरिक समेतले भनेकै हुन्। त्यसको पनि यसपटक कुनै अर्थ थिएन, किनभने 3 दशकदेखि काङ्ग्रेसीहरूले गरेको कुकर्मलाई एक महिना अघि आएका गगन थापाको मुख हेरेर जनताले माफी दिन सक्दैनथे। त्यही भएर गगन थापाले पनि माफी पाएनन्। उनको पार्टी पनि घोर पराजयको भुमरीमा फसेको छ। दर्शकबिन, मधेसी जनताको मुक्तिका लागि भन्दै विदेशीलाई नागरिकता बाँडेर विदेश भक्ति गर्ने क्षेत्रीय दलहरूको हालत पनि खराब नै भयो। मधेसमा अधिकांश किसानको खेतमा सिँचाइ छैन, बालबालिकाले गुणस्तरीय शिक्षा पाउँदैनन्, सामान्य बिमारले नागरिकको अकालमा मृत्यु हुन्छ। यस्ता गम्भीर समस्यामा मधेसका नेताहरूको मन कहिले पनि दुखेन। तर मधेसमा आएर बसेका आप्रवासीहरूलाई मधेसी जनता नै हुन् भनेर विदेश भक्ति गर्न नागरिकता बाँडेर सच्चा मधेसी जनताको छातीमा भाला रोप्ने कथित नेताहरू समेत यसपटक बढारिँदैछन्। मधेसवादी दल र एन्टी करेन्ट राजनीति गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय दल नै नबन्ने सङ्घारमा छन्। नेमकिपाको गढ भक्तपुर एक पनि यसपटक ढल्दैछ। रासोपाबाट उम्मेद्वार को छ भन्ने थाहा नपाई जनताले घन्टीमा भोट हालिदिए। नेताले राम्रो काम गरेनन् भन्ने गुनासो जनताको सधैँ हुन्थ्यो, तर राम्रो काम गरेको भनेर प्रशंसा कमाएका कुलमान घिसिङ रासोपाका राजुनाथ पाण्डेसँग पराजित हुँदैछन्। भरतपुर महानगरमा राम्रो काम गरेको भनेर प्रशंसा पाएकी रेणु दाहाल रासोपाकी सोभिता गौतमसँग पराजित हुँदैछन्।
केही प्रसङ्गले त यस्तो पनि देखायो कि हाम्रो देशमा राम्रो काम गरेको भनेर पनि खास अर्थ चाहिँ हुँदैन रहेछ। अरूभन्दा ठिक आचरणका गृहमन्त्री मानिएका नारायण काजी श्रेष्ठ सर्लाही 3मा रासोपाका नरेन्द्र शाहसँग पराजित हुँदैछन्, त्यो पनि लज्जास्पद ढङ्गबाट। यसपटकको चुनावमा जनताले राम्रो काम, राम्रो उम्मेदवार, विवेकको मत यस्तो केही पनि हेरेनन्, प्रयोग गरेनन्। उनीहरूले चुपचाप घन्टीमा छाप लगाए। जनतालाई राम्रो काम गर्ने नेता चाहिन्थ्यो भने विगतमा राम्रो पर्फर्मेन्स गरेका उम्मेदवार किन पराजित हुन्छन् त? यसकारण यहाँ धेरै कुरा चाहिँ भन्नका लागि मात्रै हुन्छन्, गर्नका लागि हुँदैनन्। खासमा जनता पनि गतिला छैनन्, यसकारण जनताको बीचबाट निस्किने नेता पनि गतिला हुँदैनन्। दर्शकबिन, केही क्षेत्रमा चाहिँ नतिजा रमाइलो छ। प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछन्। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौँमा छ। रौतहटमा अग्रता लिएका उम्मेद्वारले 4000 मत कटाउँदा ऋषि धमलाको निकै कम मत छ। मतदाताको घर घर खेतबारीमा पुगेर उखु काट्ने, जुलेबी पकाउने गर्दा पनि धमलाले 100 मत कटाउँदैनन् जस्तो छ। अघि हामीले गगन थापाबारे चर्चा गर्यौँ। गगन थापाका विचार, योजना, सङ्कल्प र प्रष्टता हेर्दा उनी नेपालको जुनसुकै निर्वाचन क्षेत्रबाट उठे पनि जनताले आँखा चिम्लेर भोट हालिदिने योग्य उम्मेदवार हुन् जस्तो लाग्छ। तर सर्लाही 4मा अमरेश कुमार सिंहबाट गगन थापा पराजित हुने सङ्केत छ। प्रचण्ड पनि चुनाव जित्न योग्य पात्र हुन् त? काङ्ग्रेस एमाले 20 वर्षमा देशलाई जति दुःख दिए त्यो काम प्रचण्ड एक्लैले 10 वर्षमा दिए। पछि काङ्ग्रेस एमालेसँग मिलेर अझै दुःख दिए। आफ्नी छोरी रेणु दाहाललाई भरतपुरमा चुनाव जिताउन आफ्ना कार्यकर्तालाई मतपत्र चबाउन लगाए। त्यही बेलादेखि राज्यको चुनाव खर्च नै बढेको छ। दर्शकबिन, अहिले प्रत्येक मतगणना स्थलमा तारजाली लगाउनु परेको छ। प्रचण्डले जति त यो देशको ध्वंस न इतिहासमा कसैले गर्यो न भविष्यमा कसैले गर्ला। तर हामी नेपालीको खराब बानी यो छ कि हामी धेरै कुरा चाँडै बिर्सिन्छौँ। अब कुरा गरौँ भोट जति सबै सोहोरेर नम्बर 1 बनेको पार्टी रासोपाबारे। रासोपाले अब बढीमा 5 वर्ष सरकार चलाउन पाउने निश्चित छ। बालेन शाहकै नेतृत्वमा सरकार गठन हुन्छ। हिजोसम्म काङ्ग्रेस एमाले माओवादीलाई सरापेर चलेका राजनीति अब त्यसरी चल्नेवाला छैनन्, किनभने अब सरकारमा गएपछि काम गर्नुपर्छ, जनताले खोजेको सुशासन दिनुपर्छ। रासोपाले आफ्नो घोषणापत्रमा लेखेका एक एक कुरा जनताले हातमा बोकेर बस्छन्, काम गर्छन् गर्दैनन् त्यो निहाल्छन्। रासोपाको करार पत्रमा भएका काम नै पार नलाग्ने प्रकृतिका छन्। पारदर्शितामा रासोपा अहिले नै बदनाम भइसकेको छ। चुनाव नजित्दै कसैसँग नबोल्ने बालेन प्रधानमन्त्री भएपछि जवाबदेही हुन्छन् कि हुँदैनन् त्यो पनि हेर्नु छ। 5 वर्षमा नेपालको जिडिपी 100 अर्ब डलर, प्रति व्यक्ति आय 3000 डलर पुर्याउँछौँ भनिएको छ। 46 साल यता सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने भनिएको छ। 5 वर्षमा 15,000 मेगावाट बिजुली, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माणको करार पनि छ। लेखिदिनेले कसरी लेखे त्यो हामीलाई थाहा छैन, तर हाम्रो विश्लेषणले भन्छ यी कुनै पनि बाचा पुरा हुँदैनन्, हुन सक्ने अवस्था पनि छैन। यो जनता झुक्क्याउने नयाँ तरिका मात्रै हो। रासोपाले 30,000 किलोमिटर राजमार्गको कुरा त लेख्यो, साँचो अर्थमा भन्ने हो भने यति राजमार्ग नेपालमा आवश्यक नै छैन। भएकैलाई स्तरोन्नति र केही नयाँ जोडजाड गर्ने हो भने अहिलेको आवश्यकता पुरा हुन्छ। जहाँ मान्छे नै छैनन्, बस मालवाहक साधन चल्दै चल्दैनन् भने त्यहाँ नयाँ राजमार्ग किन बनाउनु? राष्ट्रियताको सवालमा रासोपामाथि धेरै शङ्का गरिन्छ। अरू विषयमा घाँटीका नसा फुलाएर कराउने रासोपाका नेताहरू जब राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सीमा अतिक्रमणको कुरा आउँछ त्यसपछि यिनीहरू नुन खाएको कुखुरा जसरी झोक्राउन थाल्छन्। यो पार्टीमा स्वर्णिम वाग्ले जस्ता नेता पनि छन् जसले सोझै भन्छन् कि हामीले भारतलाई साउथ एसियन डक्ट्रिन अर्थात् दक्षिण एसियाको मालिकको रूपमा स्वीकार गर्नुपर्छ। उनी एमसिसी पास गराउन लागि परेका मान्छे पनि हुन्। रासोपाका तत्कालीन महामन्त्रीको कुरा पत्याउने हो भने त यिनले नेपाललाई भुटान झैँ भारतको गुलाम राज्य बनाउनुपर्छ भनेका थिए। यसकारण रासोपाबारे सावधान रहनुपर्ने बाध्यता पनि छ। हिजोसम्म हामीले काङ्ग्रेस, एमाले, माओवादीका अराजकताको विरोध गर्यौँ। अब तीन दलको स्थान रासोपाले लिँदैछ। रासोपाको नेतृत्वमा गठन भएको सरकारले देश र जनताको हितमा काम गर्न थाल्यो भने हामी मुक्त कण्ठले प्रशंसा गरिहाल्छौँ। तर शङ्कास्पद काम गर्ने मन्त्री प्रधानमन्त्रीमा आलो पालो मिलाएर सबैलाई पालो दिने खेल सुरु गर्यो भने निगरानी गर्नै पर्ने हुन्छ।